गणेश पटेलजी।
अध्यक्षज्यूलाई मेरो एउटा प्रश्न, जस्तो महोत्सवको गेटैमा चाहिँ लन्डन ब्रिज देखिन्छ।
हजुर।
यो महोत्सवमा पर्यटन प्रवर्धन नै मुख्य आकर्षण हो।
हजुर।
यो लन्डन ब्रिजले हाम्रो यो लालबन्दी नगरपालिकाभरिको कुन क्षेत्रको कहाँनिरको पर्यटन प्रवर्धनलाई चाहिँ मुख्य एउटा आकर्षण दिन्छ? खास यसको मुख्य उद्देश्य के हो लन्डन ब्रिज चाहिँ गेटैमा ल्याएर राख्नुलाई?
यो चाहिँ अब ठ्याक्कै यो कुरा चाहिँ अब लन्डन ब्रिजको कुराहरू चाहिँ अब के भन्छ, इन्ट्रान्स गर्नको लागि चाहिँ अब केही आकर्षण हुन सक्ला कि भन्ने उद्देश्यले चाहिँ गरिएको कुराहरू हो। तर विशेष गरेर हामीले स्थानीय पर्यटन प्रवर्धनको कुराहरू चाहिँ हामीले त्यसपछिको ल्यान्डिङ स्टेज हुन्छ, त्यसमा हामी चाहिँ त्यहाँ गर्छौँ। अब त्यसको उद्देश्य चाहिँ अब आकर्षण मात्रै हो, अरू खास केही छैन है। अलि नयाँ अनुभव गर्छन् कि भन्ने हो।
यसमा तपाईँहरूलाई यो आरोप पनि लाग्न सक्छ कि यो आकर्षण भन्दाखेरि पनि दर्शकबाट चाहिँ आम्दानी धेरै आय स्रोत गर्नको लागि मात्रै हो जस्तो देखिँदैन त्यो लन्डन ब्रिज चाहिँ?
अब आम्दानीको कुराहरूको कुरा गर्नुहुन्छ डेफिनेटली आम्दानी चाहिन्छ। हामीले अहिले पनि कुरा गरेका छौँ, ठुलो लगानी हो यो, होइन? अहिले गर्दै गर्दाखेरि त्यहाँनिर सेटअप गर्ने कुरादेखि लिएर त्यहाँको व्यवस्थापन गर्ने कुरामा करोडको हाराहारीमा लगानी त्यहाँनिर हुन्छ। त्यस कारणले गर्दाखेरि के चाहिँ गर्दाखेरि चाहिँ इन्कम हुन सक्ला भन्ने त डेफिनेटली सोच्नै पर्ने हुन्छ। तर अब त्यसको तपाईँको आशय चाहिँ अब लन्डन ब्रिज हाल्दाखेरि हाम्रो नेपालसँग के जोडियो अथवा हाम्रो कहाँ कुन चाहिँ पर्यटनसँग जोडियो भन्ने खालको कुरा चाहिँ गर्नुभयो, विकास एकदम सही कुरा हो। तर अब त्यो चाहिँ हामीले अब के गर्दा राम्रो हुन्छ, त्यो असो गर्दाखेरि चाहिँ आकर्षक हुन्छ भन्ने मात्रै, त्यति मात्रै हो कुरा।
एउटा आकर्षकको केन्द्रबिन्दु बनाउनु भएको हो त्यो लन्डन ब्रिज चाहिँ।
यसो न लन्डनमा गएर चाहिँ को ब्रिजमा हिँडे जसरी चाहिँ छिर्दाखेरि अलिकति छुट्टै अनुभव गरेर मान्छे आउँथ्यो कि भन्ने खालको त्यो।
अब अन्त्यमा लालबन्दी नगरपालिकाभरिको चाहिँ कुन कुन पर्यटकीय स्थलहरू, विशेष गरी पर्यटकीय सम्भावना बोकेको ती स्थलहरूलाई चाहिँ समावेश गरिन्छ महोत्सवको, विशेष गरी यो गेटबाट प्रवेश गरेपछि भित्र?
अब हामीले गरेका कुराहरू जस्तै अब लालबन्दी नगरका धार्मिक पर्यटक क्षेत्रहरू अलिकति बढी हो, होइन? जस्तै अब हाम्रो पत्थरकोटको, अनि हाम्रो यता के भन्छ यो पाँचकुमारीको, अनि त्यसपछि आएर बोरे डाँडाको, अनि यस्तै ठाउँहरूको हामी यही सेरोफेरोको बढीहरू चाहिँ फोटोहरू हामी राखेर त्यहाँको बारेमा अलिकति लेखेर पहिला पनि गरे हो यो, त्यो टाइपले गर्छ।
हस्, धन्यवाद।
हस्।